Welcome to our new Photoshop class. र आज हाम्रो चाहिँ डे 1 रहेको छ र आज हाम्रो चाहिँ टपिक रहेको छ फोटोसप लुक्स एन्ड सेटअप, हैन। आजको यस सेसनमा हामी चाहिँ मेनली चाहिँ कुरा गर्छौँ कि फोटोसपको चाहिँ फर्स्ट लुक कस्तो हुन्छ र हामी यसलाई चाहिँ सेटअप कसरी गर्ने। यसमा हामी चाहिँ विभिन्न टपिक्सहरू चाहिँ डिस्कस गर्नेछौँ, लाइक अब open Photoshop for the first time, त्यसपछि हामी चाहिँ अन्डरस्ट्यान्डिङ the home page, हैन, होम पेज के हो यसको चाहिँ कम्प्लिट हामी अन्डरस्ट्यान्डिङ पनि बुझ्छौँ। त्यसपछि हामी चाहिँ जान्छौँ क्रिएट न्यू फाइल। अब हामी चाहिँ नयाँ फाइल कसरी क्रिएट गर्ने, हैन, विड्थ के भयो, हाइट के भयो, रेजुलेसन भयो, हैन, त्यसलाई चाहिँ हामी चाहिँ सिम्पली एक्सप्लेन, मतलब एक्सप्लेन गर्छौँ। त्यसपछि हामी चाहिँ सेभ एज PSD भयो, JPEG भयो र PNG भयो, हैन। अब यो तीनवटै चाहिँ के हो, यो तीनवटैमा चाहिँ सेभ कसरी गर्ने त्यो पनि हामी बुझ्छौँ। त्यसपछि हामी चाहिँ जुम कसरी गर्ने, ह्यान्ड टुल के हो, अन्डुको यानि कन्ट्रोल Z र अल्ट, हैन, कन्ट्रोल अल्ट प्लस Z, हैन, यो सब हामी चाहिँ बुझ्छौँ। त्यसपछि हामी चाहिँ होमवर्क्स पनि एउटा गर्छौँ, लाइक हामी एउटा एसाइनमेन्ट पनि गर्छौँ जसमा चाहिँ तपाईलाई create 5 blank files of different size, हैन, जसमा चाहिँ तपाईलाई 5 ब्ल्याङ्क फाइल्सहरू चाहिँ क्रिएट गर्नु छ विथ डिफरेन्ट साइज। सो अब हामी चाहिँ आफ्नो सेसनलाई स्टार्ट गरौँ है। फर्स्टमा छ the home page, हैन। लाइक अब चाहिँ when you launch Photoshop you will see home screen। जब चाहिँ तपाईँ फोटोसपमा क्लिक गर्नुहुन्छ फोटोसप खोल्नको लागि, त्यहाँ चाहिँ तपाईँ तीनवटा अप्सन हेर्न सक्नुहुन्छ। फर्स्टमा आउँछ न्यू फाइल, त्यसपछि ओपन र त्यसपछि रिसेन्ट, हैन। अब न्यू फाइलमा चाहिँ तपाईँ आफ्नो चाहिँ नयाँ प्रोजेक्ट फ्रम स्क्रचदेखि चाहिँ तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ। ओपनमा क्लिक गर्नुहुन्छ भने तपाईँ चाहिँ कुनै तपाईँको फोटोज वा प्रोजेक्ट अलरेडी त्यहाँ छ भने त्यो चाहिँ तपाईँ ओपन गर्न पाउनुहुन्छ। वा तपाईँ रिसेन्टमा गर्नुहुन्छ भने तपाईँ त्यहाँ चाहिँ एउटा ग्रिड वर्क सो हुन्छ, जहाँ चाहिँ तपाईँको वर्कहरू त्यहाँ चाहिँ राखेको हुन्छ। अब हामी चाहिँ जाउँ फोटोसप सफ्टवेयर। सबभन्दा पहिला त हामी यो जानौँ कि अब हामी चाहिँ फोटोसप खोल्ने कसरी। सबभन्दा पहिला चाहिँ तपाईँ सर्चमा गएर चाहिँ फोटोसप सिम्पली सर्च गर्नु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ फोटोसप मेरो सिस्टममा चाहिँ छ भने म सिम्पली यसमा चाहिँ क्लिक गर्छु। त क्लिक गर्ने बित्तिकै यो चाहिँ फोटोसप अटोमेटिकली यहाँ ओपन भइहाल्छ। अब हेर्नुहोस्, यो भयो फोटोसपको फर्स्ट इन्टरफेस, जहाँ हामी हेर्न सक्छौँ यहाँ छ हाम्रो न्यू फाइल। यदि हामी यसमा क्लिक गर्छौँ भने हामी चाहिँ न्यू फाइल बनाउन सक्छौँ। यहाँबाट चाहिँ हामी न्यू फाइल क्रिएट गर्न सक्छौँ। त्यसपछि आउँछ ओपन, हैन। जब हामी ओपनमा क्लिक गर्छौँ भने हाम्रो चाहिँ फाइल ब्राउजर ओपन हुन्छ र यसमा चाहिँ जो फाइल हामीसँग अलरेडी छ, लाइक अब यहाँ चाहिँ एउटा यहाँ भयो, यहाँ भयो, हैन, त यो सब के हो त अलरेडी फोटोसपको प्रोजेक्ट फाइल होस्, हैन, त्यो सब हामी चाहिँ त्यहाँबाट चाहिँ इजिली ओपन गर्न पाउँछौँ। त्यसपछि अब आउँछ लाइक अब यहाँ चाहिँ हाम्रो चाहिँ रिसेन्ट वर्कको ग्रिड यहाँ छ, हैन। यहाँ हामी हेर्न सक्छौँ कि हाम्रो चाहिँ जुन जुन कामहरू हामी रिसेन्ट गयो त्यो सब यहाँ चाहिँ सो हुन्छ। हामी सिम्पली कुनैमा चाहिँ क्लिक गरेर हामी चाहिँ काम गर्न सक्छौँ है। त यो हाम्रो होम पेज, जसमा हाम्रो चाहिँ फर्स्टमा चाहिँ welcome to Photoshop, हामीलाई यो फोटोसपले welcome गर्छ। त्यसपछि हामी चाहिँ आफ्नो कामहरू स्टार्ट गर्न सक्छौँ। त्यही हो यसको पुरै इन्टरफेस ब्ल्याकमा। प्रायः चाहिँ यहाँ चाहिँ न्यू फाइल, ओपन र रिसेन्ट यो तीनवटा चाहिँ सेक्सन यहाँ चाहिँ हामी हेर्न सक्छौँ। अब छ फेरि यो त हामी बुझ्यौँ। अब हामी अब फेरि क्रिएटिङ अ न्यू फाइल, हैन। अब हामी चाहिँ नयाँ फाइल कसरी क्रिएट गर्ने, हैन। When you click new file a new के छ त, when you click new file, जब चाहिँ तपाईँ न्यू फाइलमा चाहिँ क्लिक गर्नुहुन्छ, a windows pops up asking for specific dimension, हैन। जब चाहिँ तपाईँ न्यू फाइलमा क्लिक गर्नुहुन्छ भने त्यहाँ चाहिँ एउटा स्पेसिफिक पपअप्स आउँछ जसले चाहिँ तपाईसँग डाइमेन्सन सोध्छ, हैन। अब here is how to choose, हैन। अब यसलाई चुज कसरी गर्ने त्यो चाहिँ हामी बुझ्यौँ। फर्स्टमा छ हाम्रो सेटिङ आउँछ, हैन। हामीलाई चाहिँ सेटिङ बुझ्नुपर्छ, त्यसपछि what it means बुझ्नुपर्छ, त्यसपछि सिम्पल रुल्स अफ थम्स, हैन। यो तीनवटै हामीलाई चाहिँ मजाले बुझ्नुपर्छ। फर्स्टमा छ सेटिङमा त जसमा चाहिँ विड्थ र हाइट आउँछ, यानि कि हामी साइज कसरी राख्ने, हैन। यसको अर्थ के भयो, the physical size of your canvas, हैन। जब तपाईँको जुन क्यानभास हुन्छ त्यसको चाहिँ यो फिजिकल साइज हुन्छ। Use pixel for web, social media, use inches for print, हैन। वा चाहिँ तपाईँलाई सोसल मिडियाको लागि केही डिजाइन गर्नु छ भने हामी चाहिँ पिक्सल युज गर्ने, वा तपाईँको प्रिन्ट आउटको लागि लाइक अब ब्यानर भयो जसलाई हामीले चाहिँ प्रिन्ट आउट गर्नु छ त्यसको लागि हामी चाहिँ केमा सेलेक्ट गर्ने त हामी इन्चीमा सिलेक्ट गर्ने। त्यसपछि आउँछ रेजुलेसन, हैन। अब यसमा चाहिँ यसले how many dots of ink light are in one line, हैन। यसले चाहिँ यो डिफाइन गर्छ कि तपाईँको चाहिँ जुन लाइन छ त्यसमा चाहिँ कतिको डट्स छैन इङ्क र लाइटको चाहिँ त्यो क्यानभासमा छ, त्यो भयो के त रेजुलेसन, हैन। 72 for web screen, हैन, and 300 for high quality print, हैन। यदि हामीलाई चाहिँ वेबको लागि र स्क्रिनको लागि चाहिँ बनाउनु छ भने हामी चाहिँ 75 युज गर्ने रेजुलेसन।
वा प्रिन्ट आउट गर्नको लागि छ भने हामी चाहिँ 300 रेजुलेसन युज गर्ने, जसले गर्दा चाहिँ हाम्रो क्वालिटी हाई आउटपुट दिन्छ। त्यसपछि आउँछ कलर मोड हैन। अब कलर मोड पनि हामीलाई चाहिँ तीनवटै चाहिँ धेरै नै इम्पोर्टेन्ट हो। अब how colours are mixed हैन। अब कलर मोडले चाहिँ के डिफाइन गर्छ कि तपाईकोमा कलर चाहिँ कस्तो मिक्स भएको हुन्छ। अब यसमा हामी चाहिँ RGB select गर्न सक्छौँ फर डिजिटल वा र CMYK for professional printing है। जब हामीलाई चाहिँ डिजिटलीमा केही चाहिँ प्रिन्ट गर्नु छ भने त्यस्तोमा हामी चाहिँ RGB use गर्ने फर डिजिटल, लाइक अब प्लेटफर्महरूको लागि, सोसियल मिडियाको लागि गर्नु छ भने हामी RGB use गर्ने, वा हामीलाई चाहिँ प्रिन्ट आउट गर्नु छ भने त्यस्तोको लागि हामी CMYK for printing हामी युज गर्न सक्छौँ। यो हामी बुझ्यौँ हैन। अब हामी यसको प्र्याक्टिकल गरौँ। त्यहाँ चाहिँ अब हामी चाहिँ न्यू फाइल क्रिएट गर्छौँ। अब यहाँ हेरौँ, अब हामी चाहिँ न्यू फाइलमा क्लिक गर्ने। न्यू फाइलमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ एउटा त्यसो मतलब के छ, प्रिसेट डिटेल आउँछ हैन। त लाइक अब हामी चाहिँ यहाँ हामीलाई चाहिँ फर्स्टमा चाहिँ केही टाइटल दिनुपर्छ। लाइक अब म चाहिँ लेख्छु my first design है। My first design भनेर म चाहिँ यहाँ एउटा सेभ गरेँ। अब छ विड्थ र हाइट, जुन हामी अहिले बुझ्यौँ र रेजुलेसन पनि बुझ्यौँ है। तब हामीलाई चाहिँ यही साइजमा चाहियो भने हामीलाई कतिको साइज चाहियो त्यो हामी गर्न सक्छौँ। र यसमा हामी चाहिँ बुझ्यौँ कि यदि हामीलाई चाहिँ सोसियल मिडिया पोस्टको लागि बनाउनु छ भने हामी पिक्सल युज गर्ने, प्रिन्ट आउट गर्नको लागि छ भने हामी इन्चेसको युज गर्ने वा अन्य यसमा चाहिँ धेरैवटा रेसियोहरू छ, हामी त्यो सब गर्ने। यहाँ हामी विड्थ दिने, हाइट दिने र रेजुलेसन दिने। रेजुलेसन पनि सोसियल मिडियाको लागि 72 हामी अहिले नै जान्यौँ। त्यसपछि छ कलर मोड हैन। कलर मोडमा पनि हामी RGB colour र CMYK कलरको बारेमा चाहिँ बुझ्यौँ। त्यसले हामी चाहिँ सोसियल मिडियाको लागि डिजाइन, अहिले हामी सोसियल मिडियाको लागि डिजाइन गर्दैछौँ। सो हामी RGB colour नै राख्छौँ। त्यसपछि यहाँ चाहिँ एउटा चाहिँ ब्याकग्राउन्ड कन्टेन्ट आउँछ, जसमा हामी चाहिँ व्हाइट नै राखौँ। त्यसपछि प्रोफाइल कलर यताउति हामीलाई चाहिँ केही चेन्ज गर्नु पर्दैन। फर्स्टमा चाहिँ चेक गर्ने, यहाँ चाहिँ प्रिसेटको नाम एकदम ठिक छ, विड्थ ठिक छ, हाइट ठिक छ र रेजुलेसन पनि ठिक छ। अब हामी के गर्ने त, अब हामी सिम्पली यहाँ क्लिक गर्ने क्रिएट, र क्रिएट गर्ने बित्तिकै हाम्रो चाहिँ एउटा फाइल क्रिएट भएर आइसक्यो। अब चाहिँ हामी हेर्न सक्छौँ हामीले चाहिँ फोटोसपमा चाहिँ एउटा फाइल बनाइसक्यो। अब हामी चाहिँ यसमा काम गर्नुपर्छ। यति त हामी बुझ्यौँ कि हामी चाहिँ न्यू फाइल कसरी क्रिएट गर्ने। अब हामी के बुझ्यौँ त, यसमा हामी चाहिँ नयाँ फाइल कसरी क्रिएट गर्ने। म चाहिँ यसलाई तपाईले तीनवटै एक्सप्लेन गरेर तपाईलाई प्र्याक्टिकल गरेर पनि हेराइदिएँ। अब छ saving your work which format हैन। अब तपाई आफ्नो वर्कलाई कुन फर्मेटमा चाहिँ सेभ गर्न के मतलब कुन फर्मेटमा चाहिँ सेभ गर्नुहुन्छ। Choosing the right format is different between being able to edit your work later or being stuck with a flat image हैन। अब चाहिँ के हुन्छ, राइट फर्मेटमा चाहिँ सेभ गर्दा चाहिँ बेटर के हुन्छ कि लाइक अब चाहिँ तपाईलाई पछि गएर चाहिँ फोटोलाई लाइक अब त्यो प्रोजेक्टलाई चाहिँ एडिट गर्नु छ कि वा कि त्यो भयो हैन, कि त्यहाँ चाहिँ स्टक हुनु छ। यसमा चाहिँ के छ त, अब हामी चाहिँ केही ट्याब्सहरू हेरौँ। फर्स्टमा छ हाम्रो PSD हैन, फोटोसप डकुमेन्ट हैन। This is your working file हैन। यो चाहिँ के हो, तपाईको वर्किङ फाइल हो। It save all your layers and progress। यसले चाहिँ तपाईको जति पनि लेयर्स छ, प्रोग्रेस हैन, सबलाई चाहिँ यसले सेभ गर्छ। Always save as PSD first so you can go back and make change हैन। जब चाहिँ तपाई फर्स्ट टाइम चाहिँ केही डकुमेन्ट केही चाहिँ बनाउनुहुन्छ भने त्यसलाई चाहिँ PSD फाइलमा सेभ गर्नु, किनभने यसले के हुन्छ कि यसमा चाहिँ तपाईको जति पनि लेयर्सहरू हुन्छ, प्रोग्रेसहरू हुन्छ, त्यो सब चाहिँ अलरेडी सेभ हुन्छ भने पछि गएर चाहिँ तपाईलाई चेन्जेस गर्नु छ भने तपाई चाहिँ यहाँबाट चाहिँ इजिली गर्न सक्नुहुन्छ। तर अर्को छ भने लाइक अब JPEG मा PNG मा छ भने चाहिँ तपाई गर्न सक्नुहुन्न। सो हामीले चाहिँ फ्युचरमा गएर चेन्ज गर्नु छ भने हामी त्यसको लागि PSD file हामी PSD मा हामी चाहिँ सेभ गर्ने र जुनसुकै हामी काम गर्छौँ फर्स्टमा चाहिँ हामीलाई PSD फाइलमा चाहिँ सेभ गर्नुपर्छ, तब चाहिँ मात्रै हामी अन्य फोल्डरमा चाहिँ हामी सेभ गर्ने। सेकेन्डमा आउँछ JPEG हैन। अब JPEG के हो त? Great for photos, it is a flat file, no layers हैन। लाइक अब तपाईलाई फोटो एक्सपोर्ट गर्नु छ भने फोटोको लागि चाहिँ JPEG सबभन्दा बेस्ट हो हैन। It is like flat, no layers हैन। यसमा चाहिँ एउटा फ्ल्याट जस्तै हुन्छ, यसमा चाहिँ लेयर्स एउटा पनि हुँदैन। And is small in size, र यो साइजमा पनि के हुन्छ त, सानो हुन्छ। Make it perfect for uploading to social media, र तपाई चाहिँ सोसियल मिडियामा चाहिँ अपलोड गर्नुहुन्छ भने त्यसको लागि चाहिँ यो चाहिँ धेरै नै पर्फेक्ट हुन्छ हैन। त्यो हामी बुझ्यौँ कि JPEG कसको लागि हो त हैन। JPEG एउटा जस्ट फोटो फाइल हो जो चाहिँ हामी चाहिँ यसलाई एडिट गर्न मिल्दैन र यो चाहिँ पर्फेक्ट फर अपलोडिङ अन, यदि हामीले चाहिँ सोसियल मिडियामा अपलोड गर्नु छ भने त्यसको लागि चाहिँ यो JPEG format सबभन्दा बेस्ट हो। अब आउँछ PNG format हैन। अब PNG फर्मेटमा के छ, best for graphics that need a transparent parent like a logo हैन।
तपाईले चाहिँ केही डिजाइन गर्नुभयो तर त्यसको ब्याकग्राउन्ड चाहिँ पुरै खाली खाली नै चाहियो, ब्याकग्राउन्डमा चाहिँ केही पनि चाहिएन, त्यस्तो कन्डिसनमा हामी चाहिँ PNG लाई हामी युज गर्न सक्छौँ हैन। अब PNG use गर्ने बित्तिकै त्यसको ब्याकग्राउन्ड पुरै हटि नै हाल्छ, जो हाम्रो चाहिँ मेन सब्जेक्ट हुन्छ त्यो मात्रै आउँछ। It doesn't lose quality when saved but result in a large file size than JPG हैन। यसले चाहिँ क्वालिटी अलिकता पनि घटाउँदैन, तर जब चाहिँ तपाई सेभ गर्नुहुन्छ यसको रिजल्ट चाहिँ JPG को फाइल जतिको हुन्छ नि त्यो भन्दा चाहिँ अलि बढी यसको साइज हुन्छ। त यो फोटोसपमा चाहिँ प्राय चाहिँ तीनवटा फर्मेट हुन्छ जसलाई हामी चाहिँ सेभ गर्न सक्छौँ। फर्स्टमा छ PSD Photoshop document भइ नै हाल्यो, त्यसपछि JPG भइहाल्यो र त्यसपछि थर्डमा PNG है। अब यो तीनवटैलाई कसरी हामी सेभ गर्ने त्यो पनि हामी हेरौँ। अब फोटोसप सफ्टवेयरमा छ। फाइनली अहिले हामी चाहिँ आइसकेको छौँ। यहाँ मानिलिउँ हामी चाहिँ केही एउटा लाइक अब हेरौँ हामी चाहिँ एउटा केही कुरा क्रिएट गरौँ। त मैले सिम्पली यहाँ चाहिँ एउटा सेप ड्र गरेँ हैन। अब चाहिँ यहाँ सेप मैले ड्र गरेँ, त्यो के भयो त एउटा चाहिँ यो सेप त फर्स्टमा चाहिँ यहाँ कलर व्हाइट छ, म यसलाई ब्ल्याक गरेँ। ल एउटा सेप त यहाँ आयो। अब हामी यसलाई के के गर्न सक्छौँ त्यो हेरौँ। यो सेप आयो, तब हामी यसलाई ब्याकग्राउन्ड हटाउँछौँ भने यो पुरै के भयो त अहिले ट्रान्सप्यारेन्ट भयो, यसको पछाडिमा अलिकता पनि केही पनि छैन, यो के हो त पुरै खाली छ। अब कुरा आउँछ सेभ गर्नु। त सेभ गर्नको लागि पनि सिम्पली फाइलमा जाने, एक्सपोर्टमा जाने हैन। अब एक्सपोर्ट असमा क्लिक गर्ने बित्तिकै हामीसँग चाहिँ अप्सन्सहरू धेरै आउँछ। अब हेरौँ, यसमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ हामीसँग यो एउटा मेन्यु ओपन भयो जसमा चाहिँ हाम्रो सिलेक्टेड हामी चाहिँ के एक्सपोर्ट गर्ने। अब चाहिँ यहाँ फर्मेटमा हामी चाहिँ PNG छ, JPG छ र GIF छ हैन। अहिले हामी चाहिँ के बुझ्यौँ त यदि हामीले चाहिँ ट्रान्सप्यारेन्ट चाहियो भने हामी PNG मा सेभ गर्ने, वा JPG छ भने हामी JPG मा जब हामी क्लिक गर्छौँ भने हाम्रो ब्याकग्राउन्डमा पनि यो व्हाइट आइहाल्यो, किनभने यो चाहिँ अब फ्ल्याट इमेज बन्छ, यसमा चाहिँ हामी के मतलब ट्रान्सप्यारेन्टमा चाहिँ एक्सपोर्ट गर्न मिल्दैन। यहाँ चाहिँ तपाई दुईवटा अप्सन हेर्न सक्नुहुन्छ। फर्स्टमा छ PNG जसले चाहिँ तपाईको इमेजलाई ट्रान्सप्यारेन्ट एक्सपोर्ट गर्छ र JPG ले चाहिँ तपाईको फ्ल्याट इमेजलाई यसले एक्सपोर्ट गर्छ। त सब सेटिङ ठिक भएछ। जब हामी चाहिँ एक्सपोर्टमा क्लिक गर्छौँ भने यो हाम्रो कम्प्युटरमा सेभ भइहाल्छ हैन। हामी दुईवटा फंक्सन त बुझ्यौँ। अब कुरा आउँछ हामी जो फर्स्टमा पढ्यौँ यानि कि PSD। त PSD को लागि तपाई सिम्पली कन्ट्रोल सिफ्ट र S press गर्नु हैन। कन्ट्रोल सिफ्ट S press गर्ने बित्तिकै यहाँ चाहिँ सेभ फाइल साइज आइहाल्यो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ फोटोसप छ। त्यहाँ जब हाम्रो चाहिँ यो हाम्रो प्रिसेटको नाम छ हैन, सेम नामले चाहिँ यहाँ सेभ भइहाल्छ। त अब हामी चाहिँ यो हिसाबले हामी चाहिँ PSD फाइलमा पनि सेभ गर्न मिल्छ। त यो हिसाबले हामी सेभ गर्छौँ भने हामी फ्युचरमा गएर पनि हामी चेन्ज गर्न चाहिँ मिल्छ। अब हेर्नुहोस् यहाँ जति पनि PSD file छ यो सब के हो त सेभेड PSD files हो। यसलाई म जुन टाइममा चाहे म चाहिँ यसलाई एडिट गर्न सक्छु है। त यो छ हाम्रो थ्री ट्याब्स जो हामी चाहिँ बुझ्यो आफ्नो वर्कलाई र आफ्नो प्रोजेक्टलाई कसरी सेभ गर्ने। तीनवटा फर्मेट हामी बुझ्यो, PSD बुझ्यो, JPG बुझ्यो र PNG पनि हामी बुझ्यो हैन। अब छ कुरा यति भइसकेपछि अब छ नेभिगेसन एन्ड फिक्सिङ मिस्टेक हैन। अब जब हामी कामहरू गर्छौँ भने हामीलाई चाहिँ धेरै कुरा चाहिँ यताउति भइहाल्छ हैन। त्यो समय हामी फिक्सिङ कसरी गर्ने हामी पहिला त्यो बुझौँ। Once you are inside the workspace, these three tools are the best friend for moving around हैन। जब चाहिँ तपाईँ काम गर्दै हुनुहुन्छ भने त हामीले चाहिँ धेरै कुरा चाहिँ आवश्यक पर्छ नि, यो गर्न त्यो गर्न। त्यसको लागि चाहिँ हामी चाहिँ प्राय हामी चाहिँ तीनवटा युज गर्छौँ, like the zoom tool, the hand tool र the undo यानि कि सेफ्टी नेट हैन। अब जुम टुल यानि कि यसको सर्ट फर्म Z छ, क्लिक टु जुम इन हैन। यसले चाहिँ हामीलाई जुम इन गर्नुको लागि युज गर्छ। अब यसको यो कसरी युज गर्ने, Alt and click to zoom out हैन। यसको लागि चाहिँ हाम्रो सर्टकट के रहेको छ Z, जसले हामी चाहिँ सिम्पली प्रेस गरेर हामी चाहिँ यो एसएस गर्न सक्छौँ, वा हामी अल्टलाई प्रेस गरेर माउसलाई जुम इन जुम आउट गर्दा चाहिँ यसले काम गर्छ। अब यसको सर्टकट के हो त, use CTR plus plus or CTR plus CTR plus minus to zoom quickly without switching tools हैन। लाइक हामीलाई मात्रै किबोर्डबाट गर्नु छ भने हामी चाहिँ सिम्पली कन्ट्रोल प्लस गर्ने भने त्यो जुम हुन्छ, कन्ट्रोल माइनस गरे त्यो जुम आउट हुन्छ। अब हामी हेरौँ प्र्याक्टिकल। अब हामी चाहिँ सिम्पली फोटोसपमा हो। तब यहाँ हेरौँ हामीसँग चाहिँ एउटा फाइल छ। अब हामी सिम्पली अल्ट दबाउने र म एकैछिन म अल्ट एकैछिन अब यहाँ चाहिँ हामीलाई हेरौँ अहिले चाहिँ म अल्ट दबाएर माउसलाई लाइक स्क्रोल अप र स्क्रोल डाउन गर्छु भने यो चाहिँ काम गरिरहेको छ। र यसको सर्टकटमा चाहिँ अब एकैछिन हामीले चाहिँ के पढेको थियो अहिले रिसेन्ट के कन्ट्रोल प्लस गर्नुपर्छ हैन। अब चाहिँ हामी के गर्ने, हामी किबोर्डमा चाहिँ कन्ट्रोल प्रेस गर्ने र प्लसको आइकन पनि क्लिक गर्ने। अब हेर्नुहोस् यो चाहिँ जुम इन जुम आउट भइरहेको छ। हामीलाई जतिमा चाहिन्छ हामी मजाले जुम इन र जुम आउट गर्न सक्छौँ। अब हेर्नुस् हैन, यही कुरा छ। हामी चाहिँ दुई तीनवटा मेथड पढ्छौँ। फर्स्टमा चाहिँ अल्ट र माउसलाई स्क्रोल अप स्क्रोल डाउन गरेर हामी चाहिँ गर्न सक्छौँ। किबोर्डबाट चाहिँ सिम्पली कन्ट्रोल प्लस र माइनसबाट हामी चाहिँ जुम इन जुम आउट गर्न सक्छौँ है। त्यो सब हामी बुझ्यौँ। त्यसपछि छ the hand tool यानि स्पेस बार हैन। When you are zoomed in close hold the space base your cursor turn into hand allowing you to grab the canvas and slide it round हैन। अब चाहिँ ह्यान्ड टुल के हो त हेरौँ यहाँ। जब हामी चाहिँ कामहरू गर्छौँ भने लाइक अब हामी चाहिँ जुम गर्यौँ धेरै हैन, तब हामीलाई चाहिँ केही कुरा यताउति आइरहेको छ भने हामी स्पेस बार क्लिक गर्छौँ भने हामीलाई चाहिँ एउटा ह्यान्ड जस्तो आइरहेको छ, जसले हामीलाई हेल्प गर्छ कि हामी चाहिँ कुन पार्टमा चाहिँ हामी काम गर्ने। अब हेरौँ यहाँ, यसको लागि एउटा अझै अप्सन छ, हामी यसमा गएर चाहिँ हामी यसलाई अझै मुभ गर्न सक्छौँ वा हामीलाई पुरैलाई मुभ गर्न सक्छौँ भने हामी सिम्पली स्पेस बारमा चाहिँ क्लिक गर्ने र एउटा ह्यान्ड जस्तो आउँछ र यसले चाहिँ हाम्रो क्यानभसलाई पुरै यताउति गर्नमा हेल्प गर्छ कि हामीलाई चाहिँ कहाँ कहाँ चाहिँ हामीलाई के काम गर्नु छ भने त्यसको लागि चाहिँ यो धेरै नै बेस्ट हो हैन। त्यो हिसाबले हामी चाहिँ क्यानभासमा पनि हामी चाहिँ इजिली काम गर्न सक्छौँ, यो पनि हामी बुझ्यौँ। त्यसपछि छ the undo यानि कि सेफ्टी नेट हैन। Control Z undo the very last things you did. त्यसपछि छ Control Alt Z in older version step back multiple times हैन। लाइक अब पुरानो भर्सन छ भने हामी कन्ट्रोल सिफ्ट हैन सिटिआर मतलब कन्ट्रोल अल्ट प्लस जेड हामी क्लिक गर्छौँ भने यो चाहिँ जो पुरानो ओल्ड भर्सन छ तपाईको ओल्ड भर्सनको चाहिँ फोटोसप छ भने त्यसमा काम गर्छ हैन। Note in modern Photoshop version CC 2029 and later simply press Control Z repeatedly will continue to step backward through your history हैन। यसमा के भनेको छ त, जब लाइक अब हामीले चाहिँ केही काम गर्यौँ हैन, अहिले हामी चाहिँ रिसेन्टमा चाहिँ यहाँ एउटा सेप बनाएको थियो हैन। अब हामीलाई चाहिँ यसको पछाडि जानु छ कि यो सेप मतलब एक्चुअलमा अहिले नै बन्यो कि पछि, कि हामी चाहिँ यो भन्दा पछि हामी के गरेको थियो, हामी सिम्पली कन्ट्रोल जेड दबाउँछौँ भने अब हेरौँ यो यहाँ थियो सब्जेक्ट, मैले चाहिँ यहाँ गरेँ, मैले चाहिँ एउटा यो चाहिँ गरेँ तर यो सेभ भएन। अब सिम्पली म चाहिँ कन्ट्रोल जेड दबाउँछु भने यो अटोमेटिकली त्यो अन्डो हुँदै जान्छ, यानि कि त्यो हट्दै जान्छ हैन। त्यो कुरा त्यो रहेको छ। त हामी यो हिसाबले चाहिँ आफ्नो वर्कहरूलाई चाहिँ कुनै चाहिँ फल्ट भयो वा हामीलाई कुनै यस्तो चिज चाहिन्छ जो हामी अघि राखेको थियो त्यो हामी चाहिँ यहाँबाट गर्न सक्छौँ हैन। त्यही छ कुरा, बढी कुरा चाहिँ हामी चाहिँ the zoom टुललाई हामी प्राय धेरै युज गर्छौँ, ह्यान्ड टुललाई हामी धेरै युज गर्छौँ र त्यसपछि अन्डु सेफ्टी नेट जब हामी चाहिँ टास्कहरू गर्छौँ भने त्यस्तोमा चाहिँ यो तिनवटा चाहिँ हाम्रो धेरै नै प्राय युज हुने गर्छ। त आजको यो सेसन हाम्रो चाहिँ यहीँ नै सकिन्छ। आज हामी चाहिँ धेरै कुराहरू जान्यौँ, लाइक फोटोसपको फाइल कसरी खोल्ने हैन, होम स्क्रिन के हो त्यो पनि हामी बुझ्यौँ। त्यसपछि हामी क्रिएट न्यू फाइल, हामी चाहिँ नयाँ फाइल पनि क्रिएट गरेर हामी PSD, JPG र PNG पनि बुझ्यौँ हैन। त्यसपछि हामी जुम टुल भयो, ह्यान्ड टुल भयो, अन्डो भयो, कन्ट्रोल जेड, कन्ट्रोल अल्ट जेड यो पनि हामी बुझ्यौँ। अब चाहिँ तपाईहरुको लागि टास्क के छ त, तपाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट साइजको चाहिँ 5वटा चाहिँ फाइलहरू बनाउनु हैन, ब्ल्याङ्क क्यानभा बनाउनु र त्यो चाहिँ हाम्रो ग्रुपमा चाहिँ पठाउनु, तब चाहिँ तपाईको लर्निङ चाहिँ अलि बढी इफेक्टिभ हुन्छ हैन। यो चाहिँ तपाईहरुको होमवर्क भयो कि तपाईले चाहिँ 5 डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ क्यानभास बनाएर चाहिँ हामीलाई सबमिट गर्नुपर्छ है व्हाट्सएप ग्रुपमा, तब चाहिँ तपाईको लर्निङ अलि बढी नै इफेक्टिभ हुन्छ हैन। वा तपाईलाई चाहिँ यो कोर्स इनरोल गर्नु छ वा तपाईलाई कुनै साथीलाई चाहिँ यो कोर्स चाहियो भने सिम्पली यहाँ चाहिँ नम्बर दिएको छ 9704050656, सिम्पली यसमा चाहिँ कल वा व्हाट्सएप गरेर चाहिँ तपाई आफ्नो साथीलाई पनि यस कोर्समा चाहिँ इनरोल गराउन सक्नुहुन्छ वा तपाई आफै पनि यो कोर्समा चाहिँ इनरोल हुन सक्नुहुन्छ। ल धन्यवाद, अब हामी मिल्ने आफ्नो डे 2 मा।